धेरैलाई थाहा थिएन प्रशिक्षक कविराज नेगी लामा को हुन् भनेर। तर पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन पारा ओलम्पिकमा छनौट भएपछि अहिले उनी सबैको नजरमा पर्न थालेका छन्। आफू खेलाडी हुँदा देखेको सपना र हात पार्न नसकेको सफलता आफ्नो खेलाडीले पूरा गर्दा नेगी त खुसी छन् नै, पुरै नेपाली खेलकुदले नि गर्व गरिरहेको छ। स्वयंसेवक प्रशिक्षकबाट उनी अहिले सफल प्रशिक्षक बनेका छन्।
निरन्तर मिहिनेत गरे सफलता आफै पछि लाग्छ। पारा तेक्वान्दो प्रशिक्षक कविराज नेगी लामाका हकमा पनि यही कुरा लागू हुन्छ। खेलाडीको प्रशिक्षणमा उनले निकै मिहिनेत गरे। कतिले बिचैमा प्रशिक्षण छाडे, कति प्रयास गर्दा पनि सफल भएनन्। यस्तैमा भेटिएकी थिइन् पलेसा गोवर्धन। पलेसामाथि उनले आफ्ना सपना खन्याए र मिहिनेत गरे। पलेसाले पनि उनको विश्वास डगमगाउन दिएनन्, जसका कारण पलेसा फ्रान्समा हुने 2024 को पारा ओलम्पिकमा छनौट हुन सफल भइन् र गुरु कविराज नेगी लामालाई पनि सफल प्रशिक्षकका रूपमा चिनायो।
I wouldn't have been here if it was not for my coach. He has supported me in every step since I was 13. Today I'm 20 years old and it's been an incredible journey with him. Thank you seems like a एकदमै सानो phrase to express gratitude for all his sacrifices, hard work and time dedicated to para taekwondo and me.
तर कविराजको यहाँसम्मको यात्रा निकै कठिन थियो। मकवानपुरको डाँडा खर्कमा जन्मिएका उनले 4 वर्षकै हुँदा आमा गुमाए। त्यसपछि फुपूले काठमाडौँ ल्याएर हुर्काइन्। हजुरबुवाले नेपाली सेनामा भर्ना गर्न विद्यालय तहदेखि नै तेक्वान्दो सिकाउन थाले। उनको सपना थियो ओलम्पिक खेल्ने, तर सानो कदकै कारण त्यो सपना पूरा हुन पाएन। यही सपना आज उनले प्रशिक्षक बनेर आफ्नो चेली मार्फत पूरा गरेका छन्।
सबै एथलिटको ड्रिम हुन्छ एकचोटि to compete in Olympics, to go around the world and win titles. उहाँको पनि थियो। He also wanted to be an Olympian, but उहाँको सपना पुरा भएन। But he did make my dream into reality of becoming a Paralympian.
सबैभन्दा धेरै चाहिँ उसले मिहिनेत गर्नुभयो र उहाँको प्यारेन्ट्सले मिहिनेत गर्नुभयो। त्यो अनुसारले चाहिँ अब हामीले बिचमा उसले चाहिँ एसियन युथ गेममा चाहिँ मेडल ल्यायो, त्यसपछि हान्जाउ एसियन गेममा पनि मेडल ल्यायो, त्यसपछि यो क्वालिफिकेसनमा चाहिँ जाँदाखेरि उसले चाहिँ जुन लिएर आयो त्यो सपना चाहिँ अब सारा नेपालीको र सारा मेरो पनि धेरै इच्छा थियो, त्यो इच्छा चाहिँ पुरा गरिदियो भनेर चाहिँ म एकदमै खुसी छु।
सन् 2015 देखि पारा तेक्वान्दो प्रशिक्षण सुरु गरेका कविराजले छैठौं डान प्राप्त गरिसकेका छन् भने पारा तेक्वान्दोको लेभल 2 को कोर्स समेत पूरा गरिसकेका छन्। उनको प्रशिक्षणमा अहिलेसम्म नेपालले 3 स्वर्ण, 2 रजत र 5 काँस्य गरी कुल 10वटा अन्तर्राष्ट्रिय पदक पाइसकेको छ। तर अझै पनि स्वयंसेवक प्रशिक्षकको रूपमा काम गर्नुपर्दा उनी निकै दुखी छन्।
पीडा लाग्छ। अब यो चाहिँ प्रोफेसनल रूपमा चाहिँ अहिले चाहिँ राज्यले चाहिँ यत्रो मेडल ल्यायो, अब हान्जाउ एसियन गेममा ल्यायो के गर्ला कि भन्यो, अब यो एसियन टोकियो 2020 पारा ओलम्पिक्समा ल्यायो के गर्ला कि भन्यो, अब यो त्यो एसियन गेममा चाहिँ 3टा मेडल गोल्ड सिल्भर ब्रोन्ज ल्यायो के गर्ला कि भन्ने आशा थियो। र अब क्वालिफिकेसनमा अब अस्ति भर्खर जित्यो पलिसाले, त्यो क्वालिफिकेसन जित्दा पनि के गर्ला कि भन्ने थियो। तर अब भोलिन्टियर हो।
पारा तेक्वान्दो शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति अथवा फरक क्षमताको खेलाडीले खेल्ने तेक्वान्दो हो। त्यसैले यस्तो खेलको प्रशिक्षक बन्नु पनि एउटा ठूलो चुनौती हो। त्यसका बावजुद उनले घरेलु प्रशिक्षणकै आधारमा 3 जनालाई ओलम्पिकका लागि एसिया छनौट खेलसम्म पुर्याउन सफल बने।
डिसेबल व्यक्तिहरूलाई सिकाउनलाई अलिक गाह्रै छ। हामीलाई त अब हुन्छ नि, हाम्रो त अब एउटा हात छैन होइन, अर्को हाम्रो पुरानो प्लेयर पनि थियो दिपेश भाइ भन्ने, उहाँको चाहिँ अब दुईटै हात थिएन। त्यो भएको कारणले चाहिँ धेरै च्यालेन्ज छ होइन, जो कोहीले गर्न सकिँदैन। जुन त्यो च्यालेन्जको बावजुद पनि गुरुले चाहिँ अब यति धेरै गरिरहनु भएको छ। उहाँलाई चाहिँ म धेरै धेरै आफ्नो चाहिँ गड फादर नै मान्छु।
गुरुप्रति एकदम सन्तुष्ट छौँ। यस्तो गुरु पाएकोमा हामी धन्य छौँ। त्यही भएर त कता कता डर लाग्छ, यस्तो गुरुले दिनुभएको सिप कला भरोसा ठाउँमा पुर्याउन सकौँ भन्ने चाहिँ मनमा लागिरहेको छ।
कविराजले देखाएको निष्ठा र लगावका कारण पारा तेक्वान्दो खेलले देशलाई जसरी अन्तर्राष्ट्रिय रूपमा चिनाएको छ, त्यस अनुरूप यी खेलका खेलाडी र प्रशिक्षकलाई राज्यले अझै पनि हेर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।